पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछाचुँडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा बन्छन् साइको दादा, बन्छन् साइको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
ओ केटी सुन न, कति यो गाउँमा मात्रै बसिराख्नु हौ, उता सहरमा परिवार साथीहरूले सम्झिरह होलान्, फर्किनुपर्छ अब आफ्नै गाउँठाउँतिर।
जान त हुन्थ्यो यार, तर हेर न यो गाउँको सुन्दरता, आहा, यो गाउँको स्वच्छ हावा। तँलाई कहिले त्यस्तो लाग्दैन यो गाउँमा बस्नु जस्तो?
होइन बाउलाई के क्या हो, अब यहाँ न हामी जन्मेको न हुर्किएको, अर्का गाउँमा गाह्रो हुन्छ हौ, किन गर्न सक्छ र हामीलाई यहाँ?
के को गाह्रो हुनु नि, जे भए नि हामी नेपाली हौँ, हामी नेपालको जुनसुकै ठाउँमा बसेर पनि जे पनि गर्न सक्छौँ के। जे भए नि आफू भलो त जगतै भलो।
कोसिस गर्दा अधुरो केही हुँदैन होइन,
तर जाउँ
एकचोटि ट्राई त गरौँ। ठिकै छ, जाउँ, तेरो नि कुरा ठिकै छ।
म एकजनाले चाहेर मात्रै के पो गर्न सक्छ र? सबै गाउँले साथ नदिएपछि म त यो गाउँलाई एकदम स्वच्छ हराभरा हरियाली बनाउने मेरो कत्रो सपना थियो। विदेशमा राम्रो भएको कमाइ छोडेर स्वदेशमा आएँ, तर यी गाउँलेहरूले बुझ्दिएन। बुझ्नु पनि कसरी? हाम्रो देशमा यत्रो भ्रष्टाचार, बलात्कार जस्ता घटनाहरूलाई लुकाउनु खोज्छ, दबाउनु खोज्छ।
सुनिस्, गुरुङ दाईको नि यति राम्रो विचार रहेछ। यति नै बेला हो हातमा हात र साथमा साथ लिएर यो गाउँमा राम्रो काम गर्ने मौका।
मौका त हो नि, तर अस्तिको कुरा लिएर सबैले हाम्रो राम्रो मान्दैनन्, गाउँमा सबले नराम्रो गर्छ।
हे त चिन्ता नलिन, मसँग छ आइडिया।
तर त्यही कुरा एउटा कलाकारले आफ्नो सृजना मार्फत जनता सामु प्रस्तुत गर्दा उक्त सृजनालाई सार्वजनिक गर्न पाउँदैन भने यो देशमा लोकतन्त्र र गणतन्त्र आएको चाहिँ के अर्थ भयो?
नमस्कार गुरुङ दाई।
फुक्क मरेको स्यालहरू, तिमीहरू आज यो गाउँ छोडेर गएको छैन होइन? खुर्क ग्याल, आज के आरोप लाउन आएको यहाँ?
हामीलाई माफ गरिदिनुहोस् गुरुङ बा, हामीले हजुर जस्तो सफा मन भएको समाजसेवीलाई चिन्न सकेनौँ। हामीले त समयको माग अनुसार रमाइलो गर्न मात्रै खोजेका थियौँ, त्यो पनि कुरै नबुझी। हामीलाई माफ गरिदिनुहोस् है।
ल ल, मैले माफ दिएँ तिमीहरूलाई, तर तिमीहरू खुर्क यो गाउँ छोडेर गइहाल त।
त्यसो नभन्नु न गुरुङ दाई, हामीले तपाईँको सबै कुराहरू सुनिसकेका छौँ।
जुन हजुरले देख्नु भएको सपना छ नि, त्यो हजुरहरूको गाउँलेहरूले नबुझेर के भयो त? हामी बुझ्छौँ नि, अब हजुरको सपना साकार पार्न हामी साथ दिन्छौँ नि हजुरलाई।
होइन, मैले यत्रो वर्षसम्म परिवर्तन गर्न नसकेको कुरा तिमीहरू दुई चार दिन आएको मान्छेले के परिवर्तन गर्न सक्छ?
त्यो कुरा चाहिँ हामीलाई छाडिदिनुहोस्।
तपाईँ मात्रै हेरेर बस्नुहोस्।
थबै केटी लाम्ला हुँदैनन् नि लालन, लाम्ला दती हाम्ला हुँदैनन्।
बाउले बिहे गर्दैनन् पोल पनि, भत्काइदिन्छु ललिपपको घल पनि।
के हो छड्के, तँ त पुरै गीत गाउँदै पो बसिरहेछस् त।
तँलाई त हेर्न मन पनि छैन, तँलाई त देख्यो भने लात्तै लात्ताले हानिदिन मन लाग्छ मलाई त।
लाखै लाखले लाखले हान्नु पर्दैन अब। अब पहिला तैँले मेरो पैसा लगेको थिइस् नि 20,000, लु त्यो पैसा लिनु आएको मलाई त दे अब।
20,000ले कहिले लिएँ मैले त्यसलाई 20,000 रुपियाँ? त्यत्तिकै अर्कालाई दोष लाउँछ?
पहिला त सर्जन हुँदाखेरि लिएको होइन, अनि मात्र ललिपप किनिदिन्छु, दिन्छस् कि दिँदैनस् भन् त। अनि
अहिले त्यतिको दोष लाउँदाखेरि म त लात्तीले हान्ने।
न त हान्छु म यसले नै। 20,000 दिन्छस् कि दिँदैनस्?
त्यसलाई पैसा मैले कहिले लिएँ?
पहिला लगेको छिटो दिन्छस् कि दिँदैनस्?
दिन्छु दिन्छु म दिन्छु, एकै दिन पक् ल।
लु छिटो ले, ल न त दिन्छु
ल यो ललिपप खाँदै गर्नु म आउनु। तँलाई कति चाहिएकोले?
20,000।
20,000 हो नि, पक्का हो नि?
ल यो
अहिले होइन भन्न पाउँदैनस् नि।
ल ल ल
ल यो 20 अनि यो हजार, 20,000। अहिले त 20 लाख है।
लु त्यो 1000 चाहिँ ले त ल।
यो 1000 रुपियाँ लिने हो भने तैँले मलाई तुलतुले ल्याइदिनु पर्छ।
तुरतुरे त्यो भनेको चाहिँ के हो नि? अनि
तुलतुले क्या कस्तो मिठो हुन्छ नि, यस्तो लामो लामो अनि कुचुङ कुचुङ टोक्ने क्या त्यो तुलतुले।
ए त्यो पसलमा पाउने खाने?
पसलमा पाउने हो, त्यही तुलतुले ल्याइदियो भनेको।
ल म त्यो ल्याइदिन्छु, यो 1000 दिनुपर्छ नि मलाई।
दिन्छु।
ल म ल्याउँछु है त, त्यो बस्दा म लिएर आउँछु।
दा लिएर आइदा छिटो, दा छिटो लिएर आइदा नि फेरि।
ल लिएर आउँछु म। ल
कति लाम्रो हजार रुपियाँ जो कपालमा डोल्सिए उपियाँ नालन
लु तँलाई मैले ल्याइदिएँ कुरकुरे।
ल्याइदिए हो खै ले पहिला ले, म पहिला त्यो खान्छु अनि दिन्छु।
अँ लु पैसा दे। अनि यो पनि ल्याइदिएको छु,
दे छिटो,
लु पैसा दे न पहिला।
पहिला तुलतुले दे। अहिले फेरि पैसा दिएला अनि तैँले तुलतुले लिएर गएछ भने मैले के गर्ने? मैले तुलतुले खानु परेन।
ल त्यसो भने यो खाइसकेर दे नि ल।
दिन्छु ल।
ल
सक्यो।
लु दे मलाई त्यो।
त्यो ललिपप नि दिएन,
त्यो सकेपछि पैसा दिन्छु भनेको होइन नि, पैसाले।
त्यो दे अनि बल्ल दिन्छु।
ल यो दिन्छ नि पैसा दे ल। लु छिटो दे, आऊ म जाने। लु मलाई दे त, लु छिटो न, म निकाल्छु।
ग्वाल ग्वाल यसले मलाई पिट्यो, मलाई बताऊ। मलाई यसले पिट्यो पिट्यो, गोप्लेले पिट्यो।
भोट अब।
झिम्को, ए झिम्को,
आहा, यो सपनाबाट कसैले नबिजाउँदै भए कति मजा आउँथ्यो।
तिमी सपनामा होइन कि झिम्को, तिमी विपनामै छौ। नपत्या हेर त। अनि नि झिम्को, तिमीलाई एउटा कुरा सोधौँ?
मर्जी होस् न, हजुरको कुरा सुन्न म एकदमै आतुर छु।
अनि नि अघि तिमी त्यहाँ के गरिरहेको?
म भकारो सोर्दै थिएँ, खै के भयो कुन्नि, यहाँ कसरी आइपुग्यो मलाई पनि थाहा भएन।
अनि छ नि झिम्कु, तिमी मेरो मायाको लागि के के गर्न सक्छौ?
तिमी भन मात्रै न, हाइट सानो भए पनि आकाशको तारा झार्न सक्छु।
मेरो माया पाउन तिमीले यो तारा जुन केही पनि झार्नु पर्दैन।
आहा, कहाँबाट झार्न सक्नु, तै पनि भन्दैको एउटा जाबो रुखमा फलेको सुन्तला त झार्न सक्दिनँ।
के सोचिरह?
केही पनि होइन।
बरु छ नि झिम्कु, तिम्रो त यहाँ बारीमा भएको मल छ नि, तिम्रो बारीमा आफ्नै अर्ग्यानिक साग फलाएर हामी दुईजना त्यो साग हातमा लिएर सेल्फी हान्ने ठुलो रहर छ, पुरा गर्न सक्छौ?
तिम्रो मायाको लागि यो केही पनि होइन। एउटा सेल्फी मात्रै किन लिनु, बरु यो मल प्रयोग गरेर बारीभरि साग रोपेर यो गाउँको उदाहरण बन्न सक्छु।
त्यति गर्यो भने त तिमी र म एक हुन धेरै समय लाग्दैन। साँच्ची झिम्कु, हामीले हाम्रो गाउँ आफै बनाऊ भन्ने अभियान राखेका छौँ। भोलि हाम्रो सरसफाइ कार्यक्रम छ, त्यसमा पनि तिमी सहभागी भयो भने मेरो दिलमा ठाउँ बनाउन सक्छौ। अहिलेलाई म जान्छु है, भोलि त्यहीँ भेटौँला, बाई।
अब यो गाउँको गोफ्ले झिम्केहरूलाई ठिक ठाउँमा ल्याउनुपर्छ।
ओइ, कसलाई ठिक ठाउँमा ल्याउने कुरा गरिरहेछ हँ? अझैसम्म त यो गाउँ छोडेर गएको छैनस्?
अब हामी यो गाउँ छोडेर कहीँ जाँदैनौँ। तिमीहरू जस्तो लक्का जवान गर्न नसकेको परिवर्तन अब हामी हाम्रो दिमाग लगाएर यो गाउँको मुहार फेर्छौँ।
कस्ता कस्ता कता गए मुसाको छाउरा दरबार छिर्यो भने जस्तो कस्ता कस्ता नेताहरू फेरिएर गएर केही गर्न सकेनन्, तँ एउटाले के गर्न सक्छस्?
बाँदर बाटो हो नि च्यापेर मर्छ, बुझिराख। ए ल
होइन, कता गयो? ए साँच्चै भोलि सरसफाइ कार्यक्रम भन्दै थियो, त्यहाँ भेट्ने भन्दै थियो। अब राम्रो काम गर्यो भने त्यहाँ उसको दिलमा पनि जग्गा छ भन्थ्यो। अब त्यो राम्रो काम गरेर उसको दिल जित्नु पर्यो।
अचारै मिठो गुन्द्रुकै सादी फकाउनु पर्दैन, साली त यसै भेनाको हुन्छ फकाउनु पर्दैन। फुक्क आफ्नो त साली भए पो। यो तालुमा आलु फोलिरहेछ, के गर्ने?
नमस्ते तालुबा।
नमस्ते नमस्ते नानीहरू, हो नि के कामले पाल्नुभयो बाटो बिराएर? बसौँ न बसौँ। यी गाउँघरमा यस्तै छ, अब गुन्द्री सुन्द्री पनि छैन, बोरा ओछ्याएर बस्नुहोस् ल।
के हो तालुबा, तपाईँ त पुरै गीत गाउँदै साली छैन भनेर आफ्नै तालुलाई दोष दिँदै बसिरहनु भएको छ त। के हो, साली नभएर त्यस्तो पिर पऱ्यो क्या हो तालुबालाई?
होइन होइन नानीहरू, यसो अब काम गर्दा गर्दै यसो गीत गाउनु मन लागेर टाइम पास गरेको नि।
तालुबा, हजुरले एउटा कुरा भन्नु?
ए नानी पनि भनिहाल्नु न, भनौँ जतिवटा भन्नु मन लाग्छ भनौँ न।
साँच्चै नै तालुबा, तपाईँ कति राम्रो हुनुहुन्छ है, कस्तो ह्यान्डसम हुनुहुन्छ।
होइन होला हौ।
हो नि, तपाईँ कति ह्यान्डसम हुनुहुन्छ। त तालुबा, मलाई अचम्म लाग्छ के तपाईँको त्यो छोरा छ नि गोफ्लु, कालो कालो डढेको जस्तो। तपाईँ र तपाईँको छोरा दाज्दाखेरि त मलाई अचम्म लाग्छ हौ।
त्यसो होइन नि नानी, पहिला जवानीमा मेरो बुढी तिमीहरू जत्तिकै हट देखिन्थे, म पनि त्यतिखेर जवानीमा हट नै थियो। हट हट चाहिँ नि जलेर कालो भएर निस्केछ मेरो छोरो गोफले।
छ्या, तपाईँ पनि।
मेरो छोरो गोफले पो भन्छ। के हो बुढो मान्छे, अस्तिसम्म त पानी परेरतिर पो रमाइलो कार्यक्रम हुन्थ्यो, आज त घरमै पो रमाइलो कार्यक्रम भइरहेको रहेछ त।
त बाउलाई कि के हो?
ल बाउलाई सिक्यो पो भन्छ। मैले धेरै त बोलेको छुइनँ नि है।
छैन छैन, धेरै त तिनीहरूले बोल्छ जो चाहिँ संविधान सभामा आएर बस्छ नि, त्यो जनताको अगाडि आश र भरोसा देखाउँछ, तर त्यो आश र भरोसा चाहिँ पुरा गर्दैन नि, तिनीहरूले बढी बोल्छ। तपाईँले त ठिक्क राम्रो बोल्नु भएको छ, बढी बोल्नु भएको छैन।
बढी बोल्नु भएको छैन पो भन्छ।
हामी त तपाईँहरूलाई एउटा सल्लाह दिन आएको।
के कुरा होला नानी, भन्नुहोस् न।
तपाईँहरू यस्तो स्वच्छ हावा, स्वच्छ पानी र स्वच्छ वातावरण बस्न पाउनु भएको तपाईँहरू कति भाग्यमान हुनुहुन्छ है।
भाग्यमानी मात्रै होइन, अब त महाभाग्यमानी बन्नुपर्छ हजुरहरू त।
मा भाग्यमानी चाहिँ कसरी हुन्छ नि अनि?
अब यो स्वच्छ हावापानी त छँदैछ, अझ राम्रो बन्नको लागि हप्ता हप्तामा बाटोघाटो सफा गर्ने, यता घर वरपरको सबै सफा गर्ने, घरमा रहेका कुहिने र नकुहिने फोहोरहरू छुट्टा छुट्टै राखेर सफा गर्ने, वातावरण सफा पार्ने। हामीले चाहिँ यस्तो सरसफाइ कार्यक्रमको अभियान लिएर तपाईँहरू सामु आएको हौँ।
अनि हामीले भोलि बिहानबाटै हामी यो गाउँ सरसफाइ गर्ने भनेर लागेका छौँ। भोलि हजुरहरू पनि आएर साथ दिनु होला। जसले चाहिँ त्यो आफ्नो मन लगाएर आत्मा लगाएर राम्रोसँग हामीलाई सहयोग गर्नुहुन्छ उहाँलाई चाहिँ हामी माया दिएर हौसला दिएर होइन अघि बढाउँछौँ, हामी साथ दिन्छौँ सधैँ।
माया दिँदै आमामा गोफ्ले यति बेलै हो मायालुको संसारमा पुग्ने।
जसरी पनि भोलि आइदिनु होला।
अब
के सोच्नु भएको?
ए त्यस्तो के होइन, म त आजैबाट यो फोहोर फ्याँक्न थालेँ।
होइन होइन, अहिलेबाट होइन, अहिले होइन, भोलि सबैजना आउनुहुन्छ गाउँमा, अनि त्यतिखेर सबैजना मिलेर गर्नुपर्छ, एकजनाले गरेर काम बन्दैन।
ए
ल अब हामी गएको, तपाईँहरू भोलि बिहान चाहिँ गुरु
गुरुङ दाईको घर पछाडिबाट हाम्रो सरसफाइ अभियान छ, आउनु होला।
ल हस्,
ल हामी गएको, ल गएको हामी।
हामी गएको।
म त झन्डै अहिले थालेँ। ल बुढो मान्छे, भोलि चाहिँ म जान्छु, तपाईँ चाहिँ घरमै सुतेर बस्नु है।
होइन, यो गोफ्लेले के भन्छ, हामी दुवैजना जाने नि।
बुढो मान्छे, अब बुढो मान्छेलाई के को दुःख, यत्रो छोरो हुँदा हुँदै अब त तपाईँ सुती सुती खाने हो। अब म तपाईँलाई दुःख दिन्न है।
अब त म यसलाई लाउँदिनँ, यस्तो कपडा लायो भनेर त्यसले मलाई मन नपलाकी होइन। अब म हिलो भएर आउँछु, हिलो यो पनि लाउँदिनँ। यो गोलुको थाला लाएको भलो होला, त्यसले मलाई मन नपलाएको, यो पनि ला। अब के लाऊँ त? अब यही लाल म हिलो भल।
छर्केजी, ए छर्केजी,
किन बोलाउनु भएको होला?
किन बोलाउनु नि?
हजुरको मायाले तानेर ल्याएको नि।
यता सुन्नु न, हजुर कति राम्रो हुनुहुन्छ, हजुर कति सोझो पनि हुनुहुन्छ। सुन्नु न, हामी दुईजनालाई तपाईँ कति राम्रो लाग्छ।
म थोदो त थुता। अनि
बरु यता सुन्नु न, हामी दुईजनामा तपाईँलाई को राम्रो लाग्छ भन्नु न।
मलाई तिमीहरू दुईटामा कोही पनि मन पर्दैन। मेरो त मुटुको टुक्रा अर्कै छ, मैले त अर्कैलाई मन पराउँछु,
अर्कै छ अरे?
अर्कै छ।
ओहो, यस्तो माया जालमा फसेर काम गर्न नसकिने पो भयो त।
के गर्नु अब?
खै के गर्ने, पखेकछिन सोध्छु।
के थोतेको बलु भन न मलाई, यो कपडामा कस्तो देखेको छ?
एकदम राम्रो देखा छ,
राम्रो देखेको छ?
हिरो देखा छ। सुन न, तिमीलाई हामी एउटा काम अराउँछौँ, तिमीले हाम्रो त्यो काम गरिदियौ भने नि हामी तिम्रो मायालुसँग भेटाइदिन्छौँ तिमीलाई होइन, अनि तिम्रो मनको कुरा पनि पुरा गरिदिन्छौँ नि।
थाती हो?
हो साँच्चै हो, हामी कहाँ तिमीसँग झुट बोल्छौँ र? तिमीले माया नगरे पनि हामी तिमीलाई माया गर्छौँ नि।
थाती हो?
साँच्चै हो।
त्यसो भए त म खुसी भएँ। ल बलु भन के काम हो, छिटो छिटो भन मलाई, छिटो छिटो त काम थकाएल मलाई त मेरो मायालुसँग भेटेर धेरै कुरा गर्नु छ।
कुरा के हो भने नि, हामीले चाहिँ हाम्रो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान राखेका छौँ होइन। त्यसमा चाहिँ भोलि बिहान हाम्रो गाउँको सरसफाइ कार्यक्रम छ, त्यसमा चाहिँ तिमी आउनु पर्यो होइन। अनि हामीलाई राम्रोसँग आफ्नो तन मन दिएर होइन, जसरी राम्रोसँग तिमीले हाम्रो सरसफाइमा साथ दियो भने हामी तिम्रो मायालुलाई भेटाइदिन्छौँ, तिम्रो मायालुसँग कुरा गरिदिन्छौँ।
त्यो त म गलिहाल्छु नि, मेरो मायालुको लागि त म एक्लै आएर बिहानै आएर गलिदिन्छु, तिमीहरू नआए पनि म गलिदिन्छु। ल तल मैले भनेको काम चाहिँ पुरा हुनुपर्छ। यदि त्यो काम पुरा भएन भने त मैले त फेरि जानेको छु नि।
ल भोलि भेटौँ ल है, अब हामी गएको।
Okay, bye.
होइन ए झिम्के, कता?
काम गर्न जाँदैछु, एकदम इम्पोर्टेन्ट, अति महत्त्वपूर्ण, अति आवश्यक, यो संसारमा कसैले नगरेको काम आज यो झिम्केले गर्न जाँदैछ, बुझिस्?
के हो र त्यस्तो इम्पोर्टेन्ट काम? हामीलाई पनि भन्न।
थेत, यस्तो बच्चालाई पनि भन्ने हो? यो त म जस्तो ठुला बडाले गर्ने काम हो। त बच्चाले गर्ने काम जा घरमा कुरुक्क।
कस्ता कस्ता मान्छे हुन्छन् यार, आफै बच्चा छ मलाई बच्चा भन्छ, लास्टै हँसाउँछ यार, लास्टै तनाव दिन्छ यार, म त हाँसेर मर्ने।
भो त अब, भो त अब, भो त अब।
हेलो, ल ल राखेँ है त। होइन झिम्के, कहाँ हिँडेको त?
काममा हिँडेको नि।
यहाँ आइज त खुर्क।
होइन, म एकदम हतारमा छु कि म आउँदिनँ।
छिटो आइज भनेको खुर्क यहाँ।
ल के कुरा गुरुङ दाइ, ल भन्नुहोस्।
यता सुन झिम्के, तैँले अस्ति मेरो रेडियो किन लुटिस्?
खासमा म तपाईँको घरको बाटो भएर आउँदै थिएँ, अब रेडियोले पनि जति सक्छ लुट कान्छ लुट भन्यो। अब मैले पनि एकजनालाई यसो बर्थडे गिफ्ट दिनुपर्ने, अब अरू देखेन त्यही लुटेर हिँडेँ।
थुइक्क मरेको स्याल, त्यो रेडियोमा गीतमा चाहिँ लुट भनेर चाहिँ लुट्ने हो त? मेरो रेडियो किन लुटेको त?
ए हो, अब त सोझो मान्छे, अब केही थाहा भएन, मैले त त्यही रेडियो लुट लुट भन्यो होला भनेर म त लिएर हिँडेँ। अब ठिकै छ, मैले ठुलो गल्ती गरेँ, अब म अलिकति हतारमा छु, म अहिले जान्छु है त।
हेर त यसको बुद्धि।
ल हामीले हिजो दिएको टाइम नै जान लागिसक्यो, कोही पनि आउँदैन त यार।
खै कहाँ हराएको सबजना?
कहाँ हराएको सबजना पो भन्छ, म त आइपुगिसकेँ नि।
तपाईँ आउनुभयो?
राम्रो गर्नुभयो। ल अब अरू पो कति बेला आउने हुन् खोइ?
होइन, अरू पनि बोलाउनु भएको छ र? ए म त म मात्रै होला भनेर
तपाईँ एक्लै सरसफाइ सक्नुहुन्छ?
ए हजुरहरू आइपुग्नु भयो?
हजुर पनि आउनुभयो?
ढिलो भयो। पनि आएको?
सबैजना मिलेर गर्नुपर्छ नि त।
म त एक्लो थप्पै थपा म गलेर मैले पुरस्कार पाउने भनेको होइन।
होइन, यहाँभरिमा सब जसले राम्रो गर्छ उहाँले पाउने हो नि त।
आजको हाम्रो विशेष काम भनेको आफ्नो घर वरिपरिबाट सरसफाइ अभियान सुरु गर्ने हो। जोप्रति हाम्रो माया जाग्छ नि, हामी त्यसलाई प्रशंसाको चिन्ह दिन्छौँ।
मायाको प्रशंसाको चिन्ह दिन्छौँ।
त्यही मायाकै भनेर त हामी आएको यहाँसम्म।
अब तपाईँहरूको मन जित्नु छ, म जितेर पनि देखाउँछु।
ल अब सबैजना मिलेर सरसफाइ गर्ने। यहाँ डस्टबिनको व्यवस्था छैन, हामी डस्टबिन म्यानेजमेन्ट गरेर आउँछौँ। हजुरहरू सफा गर्दै गर्नुहोस् है।
अब हामी तिनजनामा कसले राम्रो काम गर्ने होइन, अनि मायाको संसार बसाउने होइन त?
हजुरहरू सफा गर्नुहोस्।
ल
तिमीले भन्दा त पहिला म धेरै काम गरेर मैले पाउँछु।
राम्रो सफा गर्ने, हामी आउँछौँ बिस्तारै।
ओ झिम्के, गोप्ले, ओ छड्के, के गरिरहेको छौ तिमीहरू यहाँ जिगज्याग पारेर?
यहाँ हामीलाई हतार छ, हामी यहाँ युद्ध परे जस्तै गरेर परिरहेछौँ।
अचम्म छ यार, यत्रो बोलाइरहेको छु, आमा यिनीहरूको त के हो, भाउ बढाएर पुरा टुप्पैमा छुइसक्यो के हो, बोल्न पनि खोज्दैनन्।
यहाँ हामी त मायाको संसार बसाउनु पर्ने। अब कसको राम्रो, कसले धेरै काम राम्रो गर्छ।
यो मेरो नि, यो अहिले देखाउनु पर्छ। तिमीहरू घर जा, अब म एक्लै गर्छु। अब
म पनि गर्छु, तिमीहरू जाऊ न।
यिनीहरूलाई घर पठाइदिनु गुरुङ दाइ, म एक्लै काम गर्छु यहाँ।
के भयो?
केही पनि भएको छैन, हेर्नु नि यिनीहरू दुईजना धक्का लगाएर बसेको त।
भएको छैन। ए होइन होइन,
के गरेको यो?
यिनीहरू धक्का गलेको तँ दा म एक्लै गर्छु भन्दै थियो अघि।
मैले धेरै गरेँ सबैभन्दा।
ल थप्पै फोल मैले ल्याएर थुपारेको थिएँ।
झगडा गर्ने ल ए हस्,
अब यसमा म हाल्छु ल।
यो सबै मैले गरेको नि, यिनीहरू त होइन।
लो बुझ्नुभयो त, देख्नुभयो त, माया भन्ने कुरो यस्तो रहेछ।
अँ सबैजना राम्रो गर्नुभएको छ है।
अहिलेसम्म मैले यत्रो कोसिस गरेँ,
हजुरलाई चाहिँ के भयो नि? हजुर त थाक्नुभयो?
लाग्दैन त हो, फेरि पटेको भयो।
यो गोठले झिम्के खड्केलाई मैले चाहिँ यिनीहरूलाई चाहिँ तहमा लाउन सकेको थिएन।
म त थाकेकै छैन, म त अझै यो पुल्लै गरिदिन्छु।
तर आज अचानक यी दुईजना नानीहरूले माया दिएर यिनीहरूलाई आफ्नो हातमा ल्याएको छ।
गरिदिन्छु।
संसारमा जुनै पनि प्राणी चाहिँ एउटा मायाले, एउटा माया ममता दियो भने आफ्नो सन्तानलाई पनि कस्तो माया लाग्छ भने जस्तै जे कुरा पनि हामीले चाहिँ राम्रो मुखले मायाले सम्झायो भने हुने रहेछ भन्ने कुरा आज प्रष्ट देखेँ मैले।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब,